के खरसाङबाट इण्डियन गोर्खा जनशक्ति फ्रन्टको उम्मेद्वार अनुप गदाल बन्ने हो? के अनुपले समाउन आँटेको हो इण्डियन गोर्खा जनशक्ति फ्रन्टको झण्डा? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। हालमा अनुप गदाल इण्डियन गोर्खा जनशक्ति फ्रन्टको पार्टीमा जाने र खरसाङबाट विधायकको निम्ति चुनाव लड्ने भन्ने आकलनका विषय सामाजिक सञ्जालमा देखा परिरहेको छ। अनुप गदाल जो दुधिया निवासी एक समाजसेवक हुन्, अर्कोतिर भागोप्रमो युवा मोर्चा केन्द्रीय उपाध्यक्ष सम्मका पदमा रहेर हालमा पार्टी र पदबाट राजीनामा दिएका हुन्। अनुप गदालको युवाहरूमा ठूलो प्रभाव छ। उनले राजनीतिमा युवाहरूको सहभागिता हुनुपर्छ, अब युवाहरू मैदानमा उत्रन पर्छ भन्दै बारम्बार युवाहरूको निम्ति आवाज उठाइरहन्छन्। साथै उनी समाजमा पनि एक समाजसेवकको रूपमा परिचित छन्। उनले निमुखा जनता र विपन्न परिवारहरूलाई सहयोग पनि गर्दै आइरहेका छन्। युवाहरूले पनि अनुप गदाललाई नयाँ अनुहारको रूपमा हेरिरहेको छ र खरसाङबाट उनलाई पूर्ण रूपमा विश्वास गर्न सक्ने सम्भावना रहेको विश्लेषकहरूको आकलन छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्ट एउटा युवाहरूको सङ्गम रहेको पार्टी हो, जसमा अनुप गदाल सामेल भए युवाहरूमा नयाँ माहौलसँगै अपेक्षाको ढोका खोलिने जानकारहरू बताउँछन्। अनुप गदाल यदि खरसाङ विधानसभा चुनाव लड्न तयार भए उनलाई खरसाङका जनताले स्वीकार गर्छन् या गर्दैनन् त्यो भने पछि थाहा हुने नै हो। कता कता सुनिँदैछ अनुप गदालले इण्डियन गोर्खा जनशक्ति फ्रन्ट र गोजामोमोलाई एकै छाताको मुनि ल्याउने प्रयास पनि गरिरहेका छन्। यसले पहाडमा नयाँ राजनैतिक समीकरण त कतै भित्राउने होइन भन्ने प्रश्न पनि उठिरहेको छ। अब प्रश्न रह्यो, अनुप गदाल इण्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुन्छन् या हुँदैनन् त्यो समयले बताउनेछ। यदि सामेल भएको खण्डमा इण्डियन गोर्खा जनशक्ति फ्रन्टले उनलाई टिकट दिन्छन् या दिँदैनन् त्यो उनीहरू नै जानुन्। तर अनुप गदालको समर्थन विषयमा उनीसँग हामीले फोन कल मार्फत कुराकानी गरेका छौँ। आउनुहोस् त सुनौ उनी के भन्छन्।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
हजुर, अहिले यस्तो हो हल्ला चलिरहेको छ कि अनुप गदाल इण्डियन गोर्खा जनशक्ति फ्रन्टमा समर्थन जनाउनेछ भन्ने हो हल्लाहरू चलिरहेको छ। किनभने यसभन्दा अघि पनि तपाईँले भन्नुभएको हो नि है, कुनै पनि पार्टीमा गएर म चुनाव लड्छु या त भएन भने स्वतन्त्र रूपमा पनि विधायकको चुनाव लड्छु भनेर, खरसाङबाट चुनाव लड्छु भनेर तपाईँले भनिरहनु भएको छ बारम्बार है, हामीले हेरिरहेका छौँ। के भन्न चाहनुहुन्छ यस विषयमा? तपाईँ इण्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुनेवाला छन् भनेर यस्तो खबरहरू पनि आइरहेको छ नि, के भन्नुहुन्छ?
होइन, त्यस्तो सब त्यो उडन्ते खबरहरू। अहिले मैले कुनै पनि राजनैतिक निर्णय लिइहालेको छुइनँ।
हजुर।
अनि यता जाने उता जाने के जाने के उठ्ने बस्ने भन्ने कतै के निर्णय लिएको छुइनँ। अनि मेरो राजनीति गराएको मेन उद्देश्य चुनावमा आउनु उठ्नु एमपी एमएलए हुनु होइन। मेरो राजनीतिक उद्देश्य भनेको अहिले भइरहेको भ्रष्टाचार रूपी पहाडलाई भ्रष्टाचार मुक्त बनाउनु हो। चिया श्रमिकहरूको अवस्था वेदनादायक भइरहेछ। हाम्रो श्रमिकहरू वर्ष पछि रुनुपर्ने अवस्था छ। यसलाई सुधार गरौँ भनेको, हाम्रो टुरिज्म राम्रो बनाऊ, हाम्रो हेल्थ डिपार्टमेन्टलाई राम्रो बनाऊ। युवाहरू रात दिन बेरोजगार भएर बाहिर पलायन हुनु परिरहेछ, त्यसलाई रोकौँ। हाम्रो क्षेत्रमा युवाहरूलाई पुनर्स्थापना गरौँ, रोजगारको मौका दिउँ भन्न खोजिरहेको। अनि म चुनावमा आउनु मेरो लागि उद्देश्य होइन। अनि समयकाल परिस्थिति आउनुपर्ने मजबुरी भयो भने, तर अहिले मैले वास्तविक निर्णय कुनै प्रकारको कुनै राजनीतिक पार्टीसँग आउने र चुनावमा लड्ने सोचिहालेको छैन। अनि हो, यदि मैले चाहिँ एउटै भनिरहेको छु, अहिले रहिरहेको सत्ता जो भ्रष्टाचार रूपी छ यसलाई हटाउन हो भने चाहिँ सम्पूर्ण विपक्षमा रहेको सत्तादेखि बाहिर रहेको सम्पूर्ण राजनीतिक पार्टी चाहिँ एउटै मञ्चमा आउनु भन्ने एउटा आह्वान मात्रै हो मेरो। त्यस्तो कुनै निर्णय चाहिँ मैले गरिहालेको छैन। हजुर।
हजुर, होइन, त्यस्तो हो हल्लाहरू यस्तो सुनिँदैछ कि तपाईँले पनि कतिपय अन्तर्वार्ताहरूमा, तपाईँको जुन अन्तर्वार्ताहरूमा हामीले देख्दाखेरि तपाईँको सम्भावित तपाईँ खरसाङबाटको निम्ति एकदमै तयारी हुनुहुन्छ जस्तो देखिँदैछ नि।
होइन, मैले खरसाङ सम्बन्धित एमएलए उठ्नुपर्छ भन्ने होइन, तर अब हाम्रो यसपालि चाहिँ अब अहिलेको सत्ताले चाहिँ जित्दैन भन्नु खोजेको मात्र हो। र नयाँ मानिसहरू, नयाँ युवाहरू, सबै सक्षमहरू, राम्रो मानिसहरू आओस् भन्नु खोजेको, युवाहरूले मौका पाओस्। विशेष गरी त्यही अब 50-60 वर्षको झोला छापेर बोकेर हिँड्नेहरू होइन, मै मात्रै हो राजनीतिको सबै कुरो भन्ने विचारधारा चाहिँ परिवर्तन गर्न चाहेको मात्र हो। जो आउँछ आउँछ, जसले जित्छ, जसले गर्छ गर्नु सक्छ। अनि म त्यसको लागि अहिले फिलहाल चाहिँ त्यस्तो ठोस निर्णय, ठोस कदम लिइहालेको छैन मैले।
हल्ला के के प्रकारको
कुनै पार्टीमा जाने योजना यो जुन जस्तो इण्डियन गोर्खा जनशक्ति फ्रन्टमा तपाईँ जाने भन्ने कुरा छ नि, यसमा तपाईँ कति सहमति हुनुहुन्छ? तपाईँ जाने होला यदि तपाईँलाई आवश्यकता परे तपाईँ जानुहुन्छ?
होइन, अहिले होइन, आवश्यकता परे भनेको र यस्तो हो, फिलहाल अब पहाडको अवस्था सबैले देखिरहेको छ। यो पहाडको अवस्था सुधार्न सम्पूर्ण राजनीतिक पार्टी एउटै मञ्चमा आउँछ भने त्यतिखेर सोचौँला कुन जग्गामा जानुपर्ने, कुन चाहिँ राजनीतिक पार्टीसँग मिल्नुपर्ने, त्यतिखेर सोचौँला। त अहिले वास्तविकतामा अहिले फिलहाल चाहिँ मैले सोचिहालेको छुइनँ कि हेर्दैछु, सबैको सोच सबैको नजरिया हेरिरहेको छु। अब हरेक राजनीतिक पार्टीले एक्लै एक्लै घमण्ड आएर म जित्छु, मेरो सबैको प्रबल छ भन्ने स्थिति छैन, किनभने अहिले त्यसको विपक्षमा सत्ता छ, सत्ताले पैसा पावर सब लगाउँछ, पुलिस प्रशासन लगाउँछ। त्यो स्थितिमा चाहिँ अब अहिले सबै विपक्षी एक हुनुपर्ने चाहिँ हो। अब के गराउँछ उहाँहरूले, मेरो चाहिँ आह्वान एउटा रिक्वेस्ट हो सिनियरहरूलाई, ठुलोहरूलाई, लिडरहरूलाई। त्यस्तो परिस्थितिमा म अहिले कतै गइहाल्ने र कुनै राजनीतिक पार्टीमा पसिहाल्ने निर्णय चाहिँ गरिहालेको छुइनँ।
What's your favorite beverage?
Strawberry milkshake, Agnipath, Butter chicken, Home Lane.
Movie? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।